शान्ति। प्राणेश्वर प्यारो शिव बाबाको वाणी रहेको छ। 2082 श्रावण 3 गते शनिबार, तदनुसार 19/7/2025 को बाबाको कैयौँ महिमा मध्ये एउटा महिमा पारसनाथ पनि हो। जो जस्तो छ उसले त्यस्तै बनाउने गर्दछ। त बाबा पारसनाथ हुनुभएको कारणले गर्दाखेरि सर्वप्रथम जुन ज्ञान दिनुहुन्छ त्यो ज्ञानबाट बाबाले बुद्धिलाई परिवर्तन गराउनुहुन्छ। पत्थर बुद्धि जो हामी अज्ञानता बस पत्थर बुद्धि बन्दै आइराखेका थियौँ, भगवानले ज्ञानको तेस्रो नेत्र दिनुभएर जुन पत्थर बुद्धिबाट पारस बुद्धि बनाउँदै हुनुहुन्छ। र बाबा भन्नुहुन्छ कि जब चिन्तन छ भने खुसी हुन्छ। मलाई को मिलेको छ, मलाई कसले पढाइराखेको छ, भगवान स्वयं शिक्षक बनेर पढाइराख्नु भएको छ। यसरी चाहिँ पारलौकिक शिक्षा, रुहानी शिक्षा दिइराख्नु भएको छ। त यो चिन्तनले खुसी मिल्छ। त्यो खुसीमा स्थित हुनु र यो स्मृति हुनु कि हामीलाई पढाउनेवाला को हो। बाबाले मनमना भवको परिभाषा यसरी पनि दिनुभएको छ। त प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे सदैव खुसीमा रहने गर, हामीलाई कसले पढाउनुहुन्छ? यो पनि मनमना भव हो। तिमीलाई खुसी छ, हिजो हामी पत्थर बुद्धि थियौँ, आज पारस बुद्धि बनेका छौँ। त्यसरी बाबा भन्नुहुन्छ एकदम खुसीमा, नसामा, उमङ्ग उत्साहमा रहने गर, हामीलाई कसले पढाइराखेको छ त? स्वयं निराकार परमधाम निवासी परम पवित्र परमात्मा ब्रह्मातनमा बसेर चाहिँ जुन पढाइ पढाइराख्नु भएको छ, यो स्मृति आउनु पनि मनमना भव हो, मन परमात्मामा लगाउनु हो। बाबा भन्नुहुन्छ कि हामीलाई खुसी छ, तिमीलाई खुसी छ, हिजो हामी पत्थर बुद्धि थियौँ, त आज भगवानले पारस बुद्धि बनाउनु भएको छ। बाबा प्रश्न गर्दै हुनुहुन्छ, तकदिर खुल्ने आधार के हो? तकदिर खुल्नको लागि पनि आधार चाहिन्छ, त्यत्तिकै नखुल्ने रहेछ। त्यसको आधार बाबाले सोध्नुभयो। उत्तरमा निश्चय। निश्चयको लेभल कति छ? निश्चयको लेभल बढ्दै गयो भने तकदिरको रेखा पनि लम्बिँदै जान्छ। यदि निश्चयको जुन रेखा छ, लेभल छ, त्यो कम छ भने बाबा भन्नुहुन्छ तकदिरको रेखा पनि छोटिँदै जान्छ। उत्तरमा निश्चय। यदि तकदिर खुल्नमा ढिलो भयो भने लङ्गडाइरहन्छन्। निश्चय बुद्धि हुने राम्रोसँग पढेर अगाडि बढ्दै जान्छन्। कुनै पनि कुरामा संशय छ भने पछाडि परिन्छ। जसले निश्चय बुद्धि बनेर आफ्नो बुद्धिलाई बाबा समान दौडाइरहन्छ उनीहरू सतोप्रधान बन्छन्। यसरी बाबा भन्दै हुन्छ त निश्चय हो, यदि तकदिर खुल्नमा के गरे ढिलो भयो भने ऊ लङ्गडाइरहन्छ, ज्ञान मार्गमा लङ्गडो हुन्छ। त्यसरी निश्चय बुद्धि जसको हुन्छ उसले राम्रोसँग पढेर अगाडि बढ्दै जान्छ, पढ्दै जान्छ। त बाबा भन्नुहुन्छ कुनै पनि कुरामा यदि संशय छ भने ऊ यो रेसमा, यो ज्ञान र योगको रेसमा पछाडि पर्छ। र जसले निश्चय बुद्धि बनेर आफ्नो बुद्धिलाई बाबा समान दौडाइरहन्छ घर परमधामसम्म, शुभ चिन्तन, सो चिन्तन हैन, यसरी चिन्तनमा दौडाइरहन्छ भने उनीहरू सतोप्रधान बन्छन्। ओम शान्ति। विद्यार्थीहरू सबैले विद्यालयमा पढ्छन्, त्यसैले उनीहरूलाई यो थाहा हुन्छ पढेर हामी के बन्नु छ। बिना लक्ष्य जीवनमा अगाडि बढ्छौँ भने ऊ कता कता रुमलिन्छ। त्यसैले विद्यार्थीहरूले पनि म के बन्दैछु, के बन्ने पढेर भन्ने स्पष्ट छ भने उसको गन्तव्य सही सुनिश्चित रहेको हुन्छ। मिठा प्यारा रुहानी बच्चाहरूको बुद्धिमा आउनुपर्छ, हामी सतयुग पारसपुरीका मालिक बन्छौँ।
यो देहको सम्बन्ध आदि सबै छोड्नु छ। अब हामी पारसपुरीको मालिक पारसनाथ बन्नु छ, हैन? लक्ष्मीनारायण, लक्ष्मीनारायण के हो त? पारसनाथ, पारसनाथिनी भन्नुहुन्छ बाबाले। सारा दिन यही खुसी हुनुपर्छ। तिमीले जान्दछौ पारसपुरी केलाई भनिन्छ। त्यहाँ घर आदि सबै सुन चाँदीका हुन्छन्। यहाँ त पत्थर इट्टाका घर छन्। अब फेरि तिमी पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौ। पत्थर बुद्धिलाई पारस बुद्धि जब पारसनाथ बनाउनेवाला बाबा आउनुहुन्छ तब बनाउनुहुन्छ नि। तिमी यहाँ बसेका छौ। थाहा छ हाम्रो विद्यालय उच्चभन्दा उच्च छ। योभन्दा ठुलो विद्यालयहरू कुनै हुँदै हुँदैन। बाबा भन्छ योभन्दा ठुलो विद्यालय त विश्वको नै विद्यालय त कोही हुनै सक्दैन, कुनै हुनै सक्दैन, जहाँ विश्वको आत्माले आएर पढिराखेका छन्। यो विद्यालयबाट तिमी करोड पदम भाग्यशाली विश्वको मालिक बन्छौ, हैन? बाबाले त खरबौँ भन्नुभएको छ, खरबौँ खरब भाग्यशाली बन्छौ। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। यो पत्थर बुद्धिबाट त्यो पारसपुरीमा जाने यो पुरुषोत्तम सङ्गम युग हो। हिजो पत्थर बुद्धि थियो, आज पारस बुद्धि बनिरहेका छौ। यो कुरा सदैव बुद्धिमा रह्यो भने पनि मनमना भव नै हो। विद्यालयमा शिक्षक पढाउनको लागि आउँछन्। विद्यार्थीको दिलमा हुन्छ अब शिक्षक आइ नै हाल्नुहुन्छ। तिमी बच्चाहरूले पनि बुझेका छौ हाम्रो शिक्षक त स्वयं भगवान हुनुहुन्छ। उहाँले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ भने अवश्य सङ्गममा आउनुहुन्छ। अहिले तिमीलाई थाहा छ मानिसहरूले पुकारिरहेका छन्, तर उहाँ यहाँ आइसक्नु भएको छ। कल्प पहिला पनि यस्तै भएको थियो। त्यसैले लेखिएको छ विनाशकाले विपरीत बुद्धि, किनकि उनीहरू पत्थर बुद्धि छन्। तिम्रो छ विनाशकाले प्रीत बुद्धि। तिमी पारस बुद्धि बनिरहेका छौ। त्यसैले यस्तो कुनै युक्ति निकाल्नुपर्छ जसबाट मानिसहरूले तुरुन्तै बुझ्छन्। यहाँ पनि धेरैलाई लिएर आउँछन्, तैपनि भन्छन् शिव बाबा ब्रह्माको तनमा आएर कसरी पढाउनुहुन्छ होला, कसरी आउनुहुन्छ होला, केही पनि बुझ्दैनन्। सेन्टरहरूमा यति धेरै आउँछन्, सबै निश्चय बुद्धि छन् नि। सबैले भन्छन् शिव भगवानुवाच, शिव नै सबैका पिता हुनुहुन्छ। श्री कृष्णलाई कहाँ सबैको पिता भनिन्छ र? यसमा अल्मलिनु पर्ने कुरा नै छैन। तर तकदिर ढिलो खुल्ने रहेछ भने फेरि लङ्गडाइरहन्छन्। कम पढ्नेलाई भनिन्छन् यिनीहरू लङ्गडाउँछन्। संशय बुद्धि पछाडि पर्छन्। निश्चय बुद्धि राम्रोसँग पढ्नेहरूले फड्को मार्दै जान्छन्। कति सरल तरिकाले सम्झाइन्छ। जसरी बच्चाहरू दौडेर निशानीसम्म पुगेर फेरि फर्केर आउँछन्, बाबाले पनि भन्नुहुन्छ बुद्धिलाई छिटो शिव बाबा पासमा दौडायो भने सतो प्रधान बन्छौ। यहाँ बुझ्छन् पनि राम्रो, तीर लाग्छ, फेरि पनि बाहिर जाँदा समाप्त हुन्छ। बाबाले ज्ञानको इन्जेक्सन लगाउनुहुन्छ भने त्यसको नसा चढ्नुपर्छ नि, तर नसा चढ्दै चढ्दैन। यहाँ ज्ञान अमृतको प्याला पिउँदा असर हुन्छ, हैन? मधुबन जान्छौँ, सेन्टरमा बाबाको ज्ञानको अमृतको जुन प्याला पिउँछ त्यतिखेर एकदम असर हुन्छ, नसा चढ्छ। बाहिर जाने बित्तिकै बिर्सन्छन्। बच्चाहरूलाई थाहा छ ज्ञान सागर पतित पावन सद्गति दाता लिबरेटर एउटै बाबा हुनुहुन्छ। उहाँले नै हरेक कुराको वर्षा दिनुहुन्छ। भन्नुहुन्छ प्यारा बच्चाहरू तिमी पनि पुरै सागर बन, सागरलाई हप गरिदेऊ, निलिदेऊ, हैन, पुरै सागर बन न भन्नुहुन्छ बाबा। जति ममा ज्ञान छ त्यति तिमीले पनि धारण गर। शिव बाबालाई देहको नसा छैन, शरीरै छैन, त्यो भानै छैन, त अभिमान कहाँका, नसा नै छैन। मान्छेलाई त अलिकति शरीर राम्रो भयो भने यहाँ कलियुगमा, हैन, हट्टाकट्टा भयो भने, हाइट भयो भने, गोरो भयो भने, हैन, यसरी चाहिँ कति नसा हुन्छ।
बाबालाई त कुनै नशा नै छैन, कुनै भान अभिमान नै छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म त सदैव शान्त रहन्छु, तिमीसँग पनि देह नहुँदा नशा थिएन। बाबा हामीलाई अनादि स्वरूपको स्मृति दिलाउँदै हुनुहुन्छ कि जब हामी आत्मा परमधाममा रहँदा शरीरै हुँदैन, देह नै हुँदैन, त्यसैले देहको नशा नै हुँदैन। आँखा राम्रो, नाक राम्रो, ओठ राम्रो, कलियुगमा त कति छ हैन, यसरी हात राम्रो, शरीरको चाहिँ कति बाबा भन्नुहुन्छ भान छ। त्यसपछि फेरि पढाइ आउँछ, त्यसपछि फेरि परिवार आउँछ, त्यसपछि फेरि पद पोजिसनको नशा, कैयौँ देहसँग हैन यसरी चाहिँ भान र अभिमानका कुराहरू जोडेका हुन्छन्। शिव बाबाले कहाँ भन्नुहुन्छ र यो मेरो चिज हो, यो तन मैले के गरेको हुँ, लोनमा लिएको हुँ। लोनमा लिएको चिज आफ्नो कहाँ हुन्छ र मैले यसमा प्रवेश गरेको छु केही समयको लागि, सर्भिस गर्नको लागि, सेवाको लागि मैले लिएको गाडी हुँ भन्नुहुन्छ बाबा। अब तिमी बच्चाहरू घर फर्केर जानु छ, भगवानसँग मिल्नको लागि दौडिनु छ। यति धेरै यज्ञ तप आदि गरिरहन्छन्, कहाँ बुझ्छन् र उहाँ कसरी मिल्नुहुन्छ हैन? अब कहाँ मिल्छ होला? यज्ञ जप तप त गर्यो, एकछिनको लागि शान्ति भयो, ओहो मैले यो कर्मकाण्ड गरेँ भनेर भन्यो, तर मिल्छ नै भनेर चाहिँ मरेपछि मिल्छ केही पुण्य भनेर चाहिँ गर्ने गरिन्छ। सम्झन्छन् कुनै न कुनै रूपमा भगवान आउनुहुनेछ। बाबाले त धेरै सहज रूपमा सम्झाउनुहुन्छ। प्रदर्शनीमा पनि तिमीले सम्झाऊ। सतयुग त्रेताको अवधि पनि लेखिएको छ, त्यसमा 2500 वर्षसम्म एकदम सही छ। सूर्यवंशी पछि चन्द्रवंशी हुन्छन्। फेरि देखाऊ रावण राज्य सुरु भएर भारतवर्ष पतित हुन लाग्यो। द्वापर कलियुगमा रावण राज्य भयो। तिथि मिति देखाइएको छ, बीचमा राख सङ्गम युग। रथी पनि अवश्य चाहिन्छ नि हैन। यसरी शरीर रूपी रथ भयो, आत्मा रथी भयो। बाबा गीताको सार सम्झाउनेवाला सारथी हुनुभयो। यो रथमा प्रवेश भएर बाबाले राजयोग सिकाउनुहुन्छ हैन। यसरी रथमा प्रवेश हुन्छ, ब्रह्मा बाबाको शरीर रूपी रथमा प्रवेश भएर सिकाउनुहुन्छ। जसबाट यी लक्ष्मी नारायण बन्छन्, कसैलाई पनि सम्झाउन त धेरै सहज छ। बाबा भन्दै हुनुहुन्छ लक्ष्मी नारायणको वंश कति समय चल्छ, अरू सबै घराना हदका हुन्, यो बेहदको हो। यो बेहदको इतिहास भूगोललाई जान्नुपर्छ नि। अहिले सङ्गम युग हो, फेरि दैवी राज्य स्थापना भइरहेको छ। यो पत्थरपुरी पुरानो दुनियाँको विनाश हुनु छ। विनाश भएन भने नयाँ दुनियाँ कसरी बन्छ? तर भन्छन् नयाँ दिल्ली। अहिले तिमी बच्चाहरूलाई थाहा छ नयाँ दिल्ली कहिले हुनेछ। नयाँ दुनियाँमा नयाँ दिल्ली हुन्छ। गायन पनि छ, जमुनाको किनारमा महल हुन्छ। हैन, श्री कृष्णको चाहिँ जुन जमुनाको किनारमा चाहिँ महल हैन आदि हुन्छन् भन्ने हैन शास्त्रमा गायन छ। जब यी लक्ष्मी नारायणको राज्य हुन्छ तब भनिन्छ नयाँ दिल्ली पारसपुरी। नयाँ राज्य त सतयुगमा लक्ष्मी नारायणको नै हुन्छ। मानिसहरूले त यो पनि बिर्सेका छन् ड्रामा कसरी सुरु हुन्छ, को को मुख्य कलाकार हुन् त्यो जान्नुपर्छ नि। कलाकार त धेरै छन्, त्यसैले मुख्य कलाकारलाई तिमीले चिन्छौ। तिमीहरू पनि मुख्य कलाकार बनिरहेका छौ। सबैभन्दा मुख्य पार्ट तिमीले खेलिरहेका छौ। तिमी रुहानी सामाजिक कार्यकर्ता हौ, बाँकी सबै सामाजिक कार्यकर्ता जिस्मानी हुन्। तिमीले रुहहरूलाई सम्झाउँछौ, पढ्ने रुहले हो। मानिसहरूले सम्झन्छन् जिस्मले पढ्छन्, यो कसैलाई पनि थाहा छैन। आत्माले यी अङ्गहरूद्वारा पढ्छ। म आत्मा ब्यारिस्टर आदि बन्छु। बाबाले हामीलाई पढाउनुहुन्छ। संस्कार पनि आत्मामा रहन्छ। संस्कार लिएर जान्छौ, फेरि आएर नयाँ दुनियाँमा राज्य गर्छौ। जसरी सतयुगमा राजधानी चलेको थियो त्यसरी नै सुरु हुन्छ। यसमा केही सोध्नुपर्ने आवश्यकता रहँदैन। मुख्य कुरा हो देह अभिमानमा कहिल्यै नआऊ, आफूलाई आत्मा सम्झ। कुनै पनि विकर्म नगर, यादमा रहने गर, नत्र एउटा विकर्मको बोझ 100 गुणा हुन्छ, हड्डी नै भाँचिन्छ। त्यो विकर्म गर्दा फेरि बाबा भन्नुहुन्छ जुन त्यसको डन्डले गर्दा हड्डी नै भाँचिन्छ। त्यसमा पनि मुख्य विकार हो काम। कतिले भन्छन् बच्चाहरूले दिक्क पार्छन्, फेरि पिट्नुपर्छ हैन, बच्चाले दिक्क पार्छ, हैरान पार्छन्, पिट्नुपर्छ। अब यो सोध्ने कुरा होइन, यसलाई त सानो पाइ पैसाको पाप भनिन्छ। पाप त हो नै, बाबा भन्छ पाइ पैसाको पाप हुन जान्छ। तिम्रो शिरमा त जन्म जन्मान्तरका पाप छन्, पहिला त्यसलाई त भस्म गर। बाबाले पावन हुने धेरै सहज उपाय बताउनुहुन्छ। तिमी एक बाबाको यादले पावन बन्छौ। भगवानुवाच बच्चाहरूप्रति मैले तिमी आत्माहरूसँग कुरा गर्छु, अरू कुनै मानिसले यसरी बुझ्न सक्दैनन्। उनीहरूले त आफूलाई शरीर नै सम्झन्छन्। बाबा भन्नुहुन्छ मैले आत्माहरूलाई सम्झाउँछु। गायन पनि छ, आत्मा र परमात्माको मेला लाग्छ, यसमा कुनै आवाज आदि निकाल्नु छैन। यो त पढाइ हो, टाढा टाढाबाट आउँछन् बाबाको पासमा। जो निश्चय बुद्धि हुन्छन् उनीहरूलाई पछि गएर जोडले आकर्षण हुन्छ। कसैलाई अहिले त्यति आकर्षण हुँदैन किनकि याद गर्दैनन्। यात्राबाट फर्कँदा घरको नजिक आउन लागेपछि घर याद आउँछ। जति जति घरको नजिक आउँदै गए, बाहिर गए, बाहिर घुमफिर गए, त्यहीँबाट त्यही रमायो। जब घर आउन थालेपछि, घर नजिक नजिक आउन थालेपछि घरको याद आउँछ, बच्चाहरू याद आउँछन्। घर पुग्ने बित्तिकै खुसीमा आएर भेट्छन्, खुसी बढ्दै जान्छ। सबैभन्दा पहिला श्रीमती याद आउँछ, फेरि बालबच्चा आदि याद आउँछन्। तिमीलाई याद आउँछ हामी घर जाँदैछौँ, परमधाम रूपी घर जाँदैछौँ। त्यहाँ बाबा र बच्चाहरू मात्रै हुन्छन्। डबल खुसी हुन्छ। शान्तिधाम घर जान्छौ, फेरि आउँछौ राजधानीमा। बस याद नै गर्नु छ। बाबा भन्नुहुन्छ मनमना भव, आफूलाई आत्मा सम्झेर बाबा र वर्षालाई याद गर। बाबाले तिमी बच्चाहरूलाई फुल समान बनाएर नयनमा राखेर साथमा लैजानुहुन्छ। अलिकति पनि तकलिफ हुँदैन। जसरी लामखुट्टेको बथान जान्छ नि, हैन, लामखुट्टे कसरी सुइँ भुर्र एकै ग्रुपमा उडेर जान्छन्, त्यसरी नै घर जान्छन् आत्माहरू। तिमी आत्माहरू पनि त्यसरी नै जान्छौ बाबाको साथमा पावन बन्नको लागि। तिमीले बाबालाई याद गर्छौ, घरलाई होइन। बाबाको नजर सबैभन्दा पहिला गरिब बच्चाहरूमा जान्छ। बाबा गरिब निवाज हुनुहुन्छ नि, तिमी पनि गाउँमा सर्भिस गर्न जान्छौ। बाबा भन्नुहुन्छ म पनि तिम्रो गाउँमा आएर पारसपुरी बनाउँछु। म पनि तिम्रो गाउँमा आएर चाहिँ तिमी बच्चाहरूलाई पारसपुरी बनाउँछु अथवा तिम्रो गाउँलाई पारसपुरी बनाउँछु। अहिले त यो नर्क हो, पुरानो दुनियाँ हो, यसलाई अवश्य तोड्नुपर्छ। नयाँ दुनियाँमा नयाँ दिल्ली त्यो सतयुगमा नै हुन्छ। त्यहाँ राज्य पनि तिम्रै हुन्छ, तिमीलाई नशा चढ्छ। हामीले फेरि आफ्नो राजधानी स्थापना गर्दछौँ। जसरी कल्प पहिला गरेका थियौ, यस्तो कहाँ भनिन्छ र हामीले यस्ता घर बनाउँछौँ? होइन, तिमी त्यहाँ गयो भने स्वत नै तिमीले त्यो बनाउन थाल्छौ सतयुगमा, किनकि त्यो आत्मामा पाठ भरिएको हुन्छ। यहाँको पाठ केवल पढ्ने हो। सङ्गम युगको पाठ भनेको पढ्ने हो, हैन। यसरी चाहिँ सतयुगको पाठ भनेको प्रारब्ध हो। अहिले पढ्नेको संस्कार भर्ने, भविष्य सतयुगमा प्रारब्धको संस्कार हुन्छ आत्मामा। त्यहाँ तिम्रो बुद्धिमा आफै आउँछ, हामीले यस्ता यस्ता महल बनाऊ, आफै अटोमेटिकली आउँछ। बाबा भन्नुहुन्छ यस्तो यस्तो महल बनाऊ, यहाँ हिरा जडौँ, हैन, यहाँ चाहिँ सुन लगाऊ, त यसरी बाबा भन्नुहुन्छ। जसरी कल्प पहिला बनाएका थियौ त्यो बनाउन थाल्छौ। आत्माले पनि पहिलादेखि नै निश्चित गरिएको छ। तिमीले त्यही महल बनाउँछौ जुन महलमा तिमी कल्प कल्प रहन्छौ। यी कुरालाई नयाँले बुझ्न सक्दैन, तिमीले बुझेका छौ। हामी आउँछौँ, नयाँ नयाँ पोइन्टहरू सुनेर रिफ्रेस भएर जान्छौँ। नयाँ नयाँ पोइन्टहरू निस्कन्छन्, त्यो पनि ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म सदैव यो रथमा सवार भइराखौँ, यसमा मलाई सुख महसुस हुँदैन। बाबा भन्नुहुन्छ म सधैँ ब्रह्मा बाबाकै रथमा सवार भइराखौँ, यसमा मलाई सुखको महसुस हुँदैन भन्नुहुन्छ बाबा।
म त तिमी बच्चाहरूलाई पढाउन आउँछु, पढाइसक्यायो अनि स्कुल के अरे शिक्षक सधैँ क्लासमा बस्या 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 त गर्दैन, पढायो सकेपछि फेरि आफ्नो जहाँ स्थान हुन्छ त्यहाँ जानुहुन्छ। त्यस्तै बाबा पनि ब्रह्माको क्लास रूपी रथमा चाहिँ सवार हुन्छ हैन। यसरी सवार भइसकेपछि पढाउनुहुन्छ, पढाइसकेपछि फेरि आफ्नो स्थानमा जानुहुन्छ। यस्तो होइन रथैमा चढेर बसिरहन्छु, रात दिन रथमा चढिरहन्छु र उहाँको त सेकेन्डमा आउने जाने हुन्छ। बाबा त सेकेन्डमा आउने सेकेन्डमा जान सक्नुहुन्छ। सदैव बस्ने कायदा नै छैन, सदैव बस्ने त नियम नै छैन भन्नुहुन्छ बाबा। जो आत्माको आफ्नै शरीरमा त सदैव बस्ने नियम छैन भने परमात्मा जो चाहिँ जन्म मरण रहित हुनुहुन्छ, सारा दिन शरीरमा कहाँ बस्नुहुन्छ र उहाँलाई सुख नै आउँदैन। जसरी पिँजडामा सुगा फस्छ त्यसरी बाबा पनि शरीर रूपी पिँजडामा फस्नुहुन्छ, त्यसैले बस्नुहुन्न। मैले त यो लोनमा लिन्छु तिमीलाई सम्झाउनको लागि। तिमीले भन्छौ ज्ञानका सागर बाबा आउनुहुन्छ हामीलाई पढाउनको लागि। खुसीले रोमाञ्च खडा हुनुपर्छ, त्यो खुसी फेरि कम कहाँ हुनुहुन्छ र यी धनी त स्थायी रूपमा बसेका छन्। एउटा रथमा दुईजना सदैव चढिरहन्छन् र एउटै रथमा दुईजना सधैँ चढ्यो भने त के हुन्छ, भार भइहाल्छ नि। शिव बाबा आफ्नो धाममा रहनुहुन्छ, यहाँ आउनुहुन्छ, आउनमा ढिलो कहाँ हुन्छ र सेकेन्डमा छिनमा। रकेट हेर कति तीक्ष्ण हुन्छ, आवाजभन्दा पनि तीक्ष्ण। आत्मा पनि धेरै सानो रकेट हो। बाबा आज आत्मालाई सानो रकेट भन्दै हुनुहुन्छ। आत्मा कसरी उठ्छ, यहाँबाट तुरुन्तै गयो लन्डन। एक सेकेन्डमा जीवनमुक्ति गायन गरिएको छ। बाबा स्वयं पनि रकेट हुनुहुन्छ। भन्नुहुन्छ म तिमीलाई पढाउनको लागि आउँछु, फेरि जान्छु आफ्नो घर। यस समयमा धेरै व्यस्त रहन्छु। बाबा सङ्गमको घडीमा एकदम व्यस्त रहनुपर्छ है। कैयौँ बच्चाहरूको कुरा सुन्नु छ हैन, यसरी चाहिँ पढाउनु छ, फेरि भक्त आत्मालाई पनि हैन यसरी चाहिँ उनीहरूको भावना पुरा गर्नुपर्ने हुन्छ। दिव्य दृष्टिदाता हुँ, त्यसैले भक्तहरूलाई राजी गर्नुपर्छ। तिमीलाई पढाउँछु, भक्तहरूको दिल हुन्छ, साक्षात्कार होस् वा केही न केही भिख माग्छन् हैन। यसरी केही केही भिख माग्छन्, त्यो पुरा होस्। नौधा भक्ति गर्नेले साक्षात्कार होस् भनेर भन्छन्। त बाबा फेरि त्यसलाई पुरा गर्नुपर्ने हुन्छ। त्यसमा पनि बिजी, कति बिजी, कति बिजी बाबा सङ्गम युगमा। अब भक्तिमा त द्वापर कलियुगमा त अब भक्ति गर्नेहरूलाई मात्रै साक्षात्कार हैन, भावना पुरा गर्ने। अब यहाँ त बच्चाहरूको पनि कुरा सुन्नु छ हैन, बच्चाहरूलाई पढाउनु छ। त कैयौँ बाबा एकदम सङ्गम युगमा धेरै बिजी हुनुहुन्छ। सबैभन्दा धेरै भिख जगत अम्बासँग माग्छन्। तिमी जगत अम्बा हौ नि, तिमीले विश्वको बादशाहीको भिख दिन्छौ, गरिबहरूलाई भिख मिल्छ नि, हामी पनि गरिब छौँ। त्यसैले शिव बाबाले स्वर्गको बादशाही भिखमा दिनुहुन्छ। बाबा भन्ने हुन्छ कि स्वर्गको बादशाही मैले भिखमा दिन्छु। भिख अरू केही होइन, केवल भन्नुहुन्छ बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ, शान्तिधाममा जान्छौ। मलाई याद गर्यौ भने मैले ग्यारेन्टी गर्छु तिम्रो आयु पनि लामो हुन्छ। सतयुगमा मृत्युको नाम हुँदैन, त्यो हो अमरलोक, त्यहाँ मृत्युको नाम हुँदैन। केवल एउटा शरीर छोडेर अर्को लिन्छन्, यसलाई मृत्यु भनिन्छ। र खुसी खुसी हैन, एउटा शरीर छोडेर अर्को लिन्छ। यो बुढो, अब बुढो त हुँदैन, तर त्यो अनुभव हुन्छ कि यो शरीर अब बुढो भइसकेको छ, यो बुढो शरीर छोडेर अब बालक गएर बन्छु हैन, राजकुमार गएर बन्छु। त्यसलाई मृत्यु भनिँदैन भन्नुहुन्छ बाबा। त्यो हो अमरपुरी, साक्षात्कार हुन्छ। हामी बच्चा बन्नु छ, खुसीको कुरा हो। बाबाको दिल हुन्छ अब गएर बच्चा बनु। ब्रह्मा बाबालाई पनि गएर अब ये बुढा शरीर छोड के जाकर ऐसा मिच्नु बनेगा हैन, यसरी मिच्नु बन्ने छु, सानो श्रीकृष्ण बन्ने छु भन्ने बाबालाई नसा थाहा छ। मुखमा सुनको चम्चा हुन्छ। एउटै सिकिलदा बाबाको बच्चा हुँ, बाबाले एडप्ट गर्नुभएको छ, म सिकिलदा बच्चा हुँ। त्यसैले बाबाले कति प्यार गर्नुहुन्छ, एकदम प्रवेश गरिहाल्नुहुन्छ। ब्रह्मा बाबा आफ्नो कुरा सुनाउनुहुन्छ, अनुभव सुनाउनुहुन्छ। यो पनि खेल हो नि, खेलमा सदैव खुसी हुन्छ। यो पनि थाहा छ, अवश्य धेरै धेरै भाग्यशाली रथ होला जसको लागि गाइन्छ। ज्ञान सागर यिनमा प्रवेश गरेर तिमीलाई ज्ञान दिनुहुन्छ, हैन? भगीरथ, भाग्यशाली रथ। तिमी बच्चाहरूको लागि एउटै कुरामा खुसी धेरै छ, भगवान आएर पढाउनुहुन्छ, भगवानले स्वर्गको राज्य स्थापना गर्नुहुन्छ। हामी उहाँका बच्चा हौँ भने फेरि हामी नर्कमा किन छौँ? यो कसैको पनि बुद्धिमा आउँदैन। तिमी त भाग्यशाली हौ जो विश्वको मालिक बन्नको लागि पढ्छौ। यस्तो पढाइमा कति ध्यान दिनुपर्छ हुन्छ, यस्तो पढाइमा कति ध्यान दिनुपर्ने हो, होइन? होसियार हुनुपर्ने हो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ तथा नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा बाबा 1 नम्बरमा भन्दै हुनुहुन्छ, यही डबल खुसीमा रहनु छ। अब यात्रा पुरा भयो। पहिला हामी आफ्नो घर शान्तिधाममा जान्छौँ अनि फेरि आफ्नो राजधानीमा आउँछौँ। त भित्रभित्र बाबा भन्नुहुन्छ डबल खुसीमा रहनुहुन्छ। कुन खुसी भन्दाखेरि अब यो यात्रा 5000 वर्षको यात्रा पुरा भयो। पहिला त हामी आफ्नो घर शान्तिधाममा जान्छौँ, टच गरेर फेरि आफ्नो राजधानीमा आउँछौँ। दुईमा, शिरमा जुन जन्म जन्मान्तरको पापको बोझ छ त्यसलाई भस्म गर्नु छ। देह अभिमानमा आएर कुनै पनि विकर्म गर्नु छैन। त्यसरी शिरमा जुन जन्म जन्मान्तरको पाप छ त्यो पापको बोझ हैन लादिएको छ, यसरी चाहिँ पुरै भरिएको छ। 63 जन्मदेखि देहभानमा आयो बिस्तारै बिस्तारै आत्मा काम क्रोध लोभ मोह अहङ्कार एक जन्म लियो अर्को जन्म लियो हैन। यसरी चाहिँ घृणा नफरत द्वेषको भावना, कतिपयलाई मन वचन कर्मबाट दुःख दिएका होलाौँ हैन। त यसरी सबै आत्मामा रेकर्ड हुँदै रेकर्ड हुँदै रेकर्ड हुँदै आयो। किन भन्दाखेरि पापलाई कटाउनेवाला ईश्वर त आएको थिएन जो बाटो देखाओस्। त बाबा भन्नुहुन्छ कि भस्म गर्नु छ। अहिले भस्मेश्वर बाबा आउनुभएको छ, पापलाई भस्म गर्नेवाला पाप कटेश्वर बाबा आउनुभएको छ पापलाई कटाउनको लागि। त्यसैले बाबा भन्नुहुन्छ देह अभिमानमा आएर कुनै पनि पाप कर्म नगर। वरदान, श्रेष्ठ सङ्कल्पहरूको सहयोगद्वारा सबैमा शक्ति भर्ने शक्तिशाली आत्मा भव। सदैव शक्तिशाली भवको वरदान प्राप्त गरेर सबै आत्माहरूमा श्रेष्ठ सङ्कल्पद्वारा बल भर्ने सेवा गर। जसरी आजकल सूर्यको शक्ति जम्मा गरेर कैयौँ कार्य सफल गर्छन्, त्यसरी नै श्रेष्ठ सङ्कल्पहरूको शक्ति यति जम्मा होस् जसले अरूको सङ्कल्पमा बल भरिदियोस्। यो सङ्कल्पले इन्जेक्सनको काम गर्छ। यसबाट भित्र वृत्तिमा शक्ति आउँछ। त्यसैले अब श्रेष्ठ भावना वा श्रेष्ठ सङ्कल्पबाट परिवर्तन गर्नु यो सेवाको आवश्यकता छ। बाबाले भन्नु सदैव शक्तिशाली भवको वरदान प्राप्त गरेर सबै आत्माहरूमा चाहिँ श्रेष्ठ सङ्कल्पद्वारा बल भर्ने सेवा गर। जस्तै आजकल सोलारको सिस्टमले के गर्छ, सूर्यको किरणलाई जम्मा गरेर तातोलाई जम्मा गरेर कैयौँ कार्यहरू सफल गरिरहेका छन्। त्यसरी नै बाबाले भन्नुभयो श्रेष्ठ सङ्कल्पहरूको शक्ति यति जम्मा होस् कि जुन सङ्कल्पले जुन शक्तिले आफूमा त बल भरिएको होस्, साथसाथै अरूको सङ्कल्पमा पनि बल भरिदियोस्। र यो सङ्कल्पले इन्जेक्सनको काम गर्छ। शक्तिशाली सङ्कल्पले यसबाट भित्र वृत्तिमा पनि शक्ति आउँदै जान्छ। त्यसले अब श्रेष्ठ भावना वा श्रेष्ठ सङ्कल्पबाट परिवर्तन गर्नु यो सेवाको बाबा भन्छ वर्तमान समयमा आवश्यकता छ। स्लोगन, मास्टर दुःखहर्ता बनेर दुःखलाई पनि रुहानी सुखमा परिवर्तन गर्नु यही तिम्रो श्रेष्ठ कर्तव्य हो। अव्यक्त इसारा, अव्यक्त इसारामा छ, कोही कोही बच्चाहरू कहिलेकाहीँ ठूलो खेल देखाउँछन्। व्यर्थ सङ्कल्प यति फोर्सले आउँछ कि कन्ट्रोल गर्नै सक्दैनन्।
अनि त्यस समय भन्छन् के गर्ने, भइहाल्यो नि, रोक्न सक्दैनौँ, जे आयो त्यही गरियो। तर व्यर्थको लागि कन्ट्रोलिङ पावर चाहिन्छ। जसरी एउटा समर्थ सङ्कल्पको फल पदम गुणा मिल्छ, त्यसै गरी एउटा व्यर्थ सङ्कल्पको हिसाब किताब उदास हुनु, दिल सिकिस्त हुनु वा खुसी गायब हुनु, यो पनि एकको धेरै गुणाको हिसाबले अनुभव हुन्छ। अच्छा, ओम शान्ति।